बैंकलाई ब्रोकर लाइसेन्स दिने र रोक्न खोज्नेहरू सफल हुँदैनन्। हामी पछाडि छौँ। दावाका साथ र चुनौती दिएर भन्छु म, यी सबै परास्त हुन्छन्। यो त राज्यले दिएको निर्देशन हो नि। राज्यले दिएको निर्देशन एउटा निकायले पालना नगर्ने असम्भव कुरा हो। चन्द्रसिंह साउद सरले ब्रोकर लाइसेन्स दिने मुद्दासँग उहाँको अभिव्यक्तिहरू एकदम विवादास्पद र सुनियोजित अनि यो धमिलो पानीमा माछा मार्न खोजिएका जस्तो यी खालका अभिव्यक्तिहरू आइराखेको सन्दर्भमा हाम्रा मागहरू कहीँ कतै जालझेल भएर त्यो माग र मुद्दाहरू चाहिँ यसलाई ओझेल पारिँदैछ कि भनेर खबरदारी गर्न आएको एक नम्बर। दोस्रो चिज, म आम लगानीकर्ता साथीहरूलाई र सरकारवाला सबैलाई म एक चिज आह्वान र अवगत गराउन चाहन्छु। आधार सहितको र यो बजार विस्तारको लागि चाहिनुपर्ने, हुनुपर्ने, गर्नुपर्ने कामका लागि गरिएको आन्दोलन थियो। त्यो आन्दोलनद्वारा 58 बुँदेमा समावेश भएर राज्यले कार्यान्वयन गर है भनेर दिएको निर्देशनहरू तत्तत निकायमा जालझेलको गन्धहरू देखिराखिया छ। बैंकलाई ब्रोकर लाइसेन्ससँग सम्बन्धित मुद्दा पनि यसको छनक देखिसकेका छ। चन्द्रसिंह सरको पछिल्ला अभिव्यक्तिहरू र यो कार्यान्वयनको लागि ढिलो हुनुको कारणहरू यसलाई खबरदारी गर्न आएको। र एक चिज म भन्न चाहन्छु, बैंकलाई ब्रोकर लाइसेन्स दिने र रोक्न खोज्नेहरू सफल हुँदैनन्। हामी पछाडि छौँ, हामी निरन्तर फलोअपमा छौँ। यो मुद्दा आम लगानीकर्ताको आवाज हो। पुँजी बजार विकास र विस्तारको लागि यो गरिनुपर्छ, व्यापकताको लागि चाहिँ गरिनुपर्छ भनेर मेजर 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 आन्दोलनको मेजर माग थियो यो लगानीकर्ताहरूको। यसका लागि हामी निरन्तर फलोअपमा थियौँ। आज आउँदाखेरि चन्द्रसिंह सरलाई मैले लगानीकर्तालाई, मिडियाका साथीहरूलाई तपाईँको पछिल्लो अभिव्यक्तिका बारेमा जानकार गराउनुहोस्, के हो तपाईँको इन्टेन्सन भनेर सोद्धाखेरि उहाँले हामीलाई टाइम उपलब्ध गराउनु भएन।
उहाँले ठ्याक्कै के भन्नुभयो माथि?
उहाँले म मिडियामा र तपाईँहरूलाई अहिले टाइम दिन सक्दिनँ, मैले प्रतिक्रिया दिन्न भन्नुभयो। यस्तो छ, जालझेलहरू हुन्छन्। आम लगानीकर्ताको हितका लागि गरिएका उठाइएका मुद्दाहरू कार्यान्वयनको बिचमा जालझेल हुन्छन्। यी सबै जालझेलका गन्ध हुन् र यी सबै यो म दावाका साथ भन्छु, यी सबै परास्त हुँदैछन्। दावाका साथ र चुनौती दिएर भन्छु म, यी सबै परास्त हुन्छन्, किनकि जालझेल गर्न खोजिएको छ, यी मुद्दाहरू ओझेलमा पार्न खोजिएको छ। यो त राज्यले दिएको निर्देशन हो नि। राज्यले दिएको निर्देशन एउटा निकायले पालना नगर्ने असम्भव कुरा हो। जालझेल, यही जालझेलको विरुद्धमा हामी सशक्त बोल्नेछौँ, लाग्नेछौँ, जालझेलबाट मुक्त बनाउँछौँ। यहीँ छ जालझेल, यहीँबाट रोकिया छ, यहीँबाट रोकिया छ, प्रष्ट भएको छ। उहाँको अभिव्यक्तिहरूले प्रष्ट देखाएको छ। जुन चिज सम्भव छैन, जुन चिज सम्भव नै छैन। पुँजी बजार विकास र विस्तारको लागि चाहिँ ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिँदाखेरि सहज रूपमा जहाँबाट देशभरिबाट सेयर किन्न पाइन्छ, बेच्न पाइन्छ भन्ने आवाज हो यो। आज भोलि नै हामी अर्थ मन्त्रालयमा नेप्सेद्वारा नेप्सेले यसरी अड्काएर राखेको छ यो मुद्दा, यहाँ जालझेलको गन्ध छ भनेर हामी अर्थ मन्त्रालयमा डेलिगेसन जान्छौँ। यो चाहिँ म स्पष्ट रूपमा भन्न चाहन्छु। म उ त्यहाँनिरको एउटा साँडे के अरे राष्ट्रिय बिमा संस्थान भन्ने साँडे उ त्यहाँनिर छ, त्यो साँडेले हिसाब किताब असार मसान्तसम्म गरेको छैन। त्यो आवाज कसले बोल्ने? सेयर धनीहरूले बोल्ने हो, सेयर धनीहरूले राख्ने हो, लगानीकर्ताले बोल्ने हो। यस्ता व्यथितिहरू कम्पनी हरेक कम्पनीमा छन्, यो पनि तपाईँहरूले बोल्ने हो। तर के होइन भने हामी निरन्तर लागेका छौँ।